लागू भएको छ कि छैन देवानी र चाहिँ फौजदारी संहिता?
छ सर, संहिता लागू भएको छ। हामी संहिता बमोजिमै आएका छौँ हजुर। हामी एकदमै संहिता बमोजिम आएका छौँ। जरुरी पक्राउ पुर्जी बोकेर आएका छौँ सर। हामीलाई सरले हेल्प गरिदिनु पर्यो हजुर। हामी पनि यही राज्यकै नागरिक हौँ, यही राज्यकै सेवा गर्न बसेका छौँ हजुर।
मलाई आयोग जान दिनुहुन्छ कि दिनु?
सरलाई त आयोग जान दिन्छौँ हजुर, हामीलाई हजुरलाई रोकेकै छैन हजुर। हामीले त हामीले चाहिएको मान्छे मात्रै लिनु खोजे हजुर, त्यति मात्रै हजुर। सरलाई त ससम्मान बरु स्कर्ट गरेर पुऱ्याउँछौँ हजुर हामी।
ल पुऱ्याउनु त, ल पुऱ्याउनु, ल हामीलाई पुऱ्याउनु, स्टोर गरेर पुऱ्याउनु।
हजुर होइन, हामीले खोजेको मान्छे मात्रै चाहियो हजुर। हजुरलाई त स्कर्ट गरेर पुऱ्याउनु
हामी त भएका मान्छे आयोग जाँदैछौँ, त्यहाँ बसेर के भएको रहेछ उहाँको भनेर, उहाँले किन मलाई जोखिम भयो मानव अधिकारको भनेर भन्नुभयो, त्यसको उहाँसँग बयान लिँदैछौँ आयोगमा गएर।
हजुर। हजुर हजुर
हामी आयोग जाँदैछौँ, उहाँसँग जानकारी लिँदैछौँ, त्यो त हाम्रो दायित्व हो नि।
हजुर। बरु उहाँलाई बरु सर हामीसँगै उहाँलाई हामीले जुन अफिसमा बुझाउनु पर्ने त्यही अफिसमा जाउँ त हजुर। त्यसैमा लगेर छोडेपछि उहीँ अनुसन्धान हुन्छ नि त हजुर।
होइन, म त त्यो काम गर्दिनँ। मेरो काम त उहाँलाई हजुरलाई बुझाउने होइन, मेरो काम त उहाँसँग स्टेटमेन्ट लिने हो अब कि उहाँले किन मलाई मानव अधिकारको जोखिम पर्यो र राज्यले या कानुनले मेरो मानव अधिकारको उल्लङ्घन गर्यो भनेर उहाँले उजुरी गर्नुभयो।
हजुर हजुर हजुर।
ल हामीलाई जान दिनुहोस् यस।
एकैछिन
यो त यो रेयर केस भयो होइन सर? यस्तो खालको
पाठकजी, यो केस रेयर केस होइन, कस्तो के मान्नु भएको छ यसलाई?
कस्तो खालको केस हो यो? के भन्नु भएको छ यसलाई अहिले? पाठक सर, थोरै प्रतिक्रिया दिनु पर्यो।
म चाहिँ एकजना नेपाली नागरिकले मेरो मानव अधिकारको उल्लङ्घन हुने भयो भन्ने टेलिफोनबाट कम्प्लेन आएपछि त्यो उल्लङ्घनको अवस्था के हो र उहाँ के भन्नुहुन्छ भनेर अदालतले उहाँलाई रिहाई गरिसकेको, सम्मानित सर्वोच्च अदालतले। अब उहाँले कहाँनिर उल्लङ्घन हुन लाग्छ भनेर जे उजुरी गर्नुभयो त्यसको उहाँसँग बसेर स्टेटमेन्ट लिनको लागि उहाँलाई लिएर आयोग जाँदैछु।
यस्तो घटना पहिलो पटक हो कि के हो यो तपाईँलाई देखेको?
यसभन्दा अगाडि पनि दुई पटक भएको मेरो अनुभव छ, सायद 60-61 सालमा होला। यहीँ सम्मानित सर्वोच्च अदालतले रिहाई गरिसकेपछि यस्तै भएको थियो र आयोगले हामीले नै त्यो बेलामा, म त्यो बेलामा नै आयोगको सदस्य थिएँ, हामीले नै उहाँहरूलाई लिएर गएको थियौँ, कृष्ण केसी र हिमाल शर्मा जस्तो लाग्छ।
भन् त भाइ, भन् त।
अर्को घटना चाहिँ खिमलालजीको थियो, उहाँलाई पनि हामीले त्यो बेलामा यसै गरी अधिकार हनन भयो भन्ने लागेको अवस्थामा लिएर आयोगमा गएर के भएको रहेछ भनेर उहाँको स्टेटमेन्ट भन्छौँ हामी, यहाँहरू बयान भन्नुहुन्छ, त्यो हामीले लियौँ।
त्यसलाई गाडीमा हालेर पठाइदिएन, गाडीमा हालेर सिआरबीलाई हालेर पठाइदिएन।
पिटेर लेखेको छ राष्ट्रिय मानव अधिकार आयोगले कुनै पनि नेपाली नागरिकको मानव अधिकार उल्लङ्घन हुन लाग्यो भनेर त्यो नागरिकले कम्प्लेन गर्यो भने उसलाई उसको मानव अधिकारको सुरक्षा गर्नु हाम्रो दायित्व हो, उहाँहरूको दायित्व हो। त्यसैले म प्रहरीको चाहिँ अधिकृतज्यूहरूलाई आग्रह गर्छु कि मैले उहाँको बयान लिन पाउँदैन, म उहाँको बयान आयोगमा बसेर लिन्छु अनि त्यसपछि थप कुरा गरौँ। के भयो त, हामी जाउँ सोही साहब?
नाम भन्नुपर्छ, भन्नुपर्छ के भन्नु होइन? छैन। अहिले नेकपा नेपालको पार्टीका प्रमुख प्रकाण्ड खड्ग विश्वकर्मा प्रकाण्ड पक्राउ गर्ने भनेपछि बाहिर राष्ट्रिय मानव अधिकार आयोगका आयुक्त श्री उहाँको गाडीमा हुनुहुन्छ अहिले खड्ग विश्वकर्मा प्रकाण्ड।
त्यो गाडीलाई यसो नगरिदिनु रहेछ, हटाइदिनुहोस् त।
सर, अब यो सबै सरहरूले कुरा बुझ्नु भएको छ।
अहिले प्रहरी र राष्ट्रिय मानव अधिकार
हामी हृदयपूर्वक छौँ, कानुनको सम्मान गरेका छौँ, कानुन बमोजिम गर्दैछौँ। यो कुरामा सरहरूले हामी चाहिँ कानुन कार्यान्वयन गर्ने सदस्यहरू हौँ, त्यो हामीसँग अधिकार पनि छ सर।
आयोगको बिचमा यहाँ कुरा भइरहेको छ। प्रकाण्ड खड्ग विश्वकर्मा प्रकाण्डलाई
यसमा यहाँहरूले सहयोग गर्नुपर्छ।
आजै अदालतले रिहा गरेपछि अदालत परिसरबाटै फेरि पक्राउ गर्ने भनिएको छ।
सरहरू त यसो अलिकति पछाडि हट्दै पनि हुन्छ नि हजुरहरू त।
खड्ग विश्वकर्मा प्रकाण्ड पक्राउ परेपछि पक्राउ गर्नलाई पनि प्रहरीहरू तैनात छन्। यसरी सुरक्षाकर्मीहरू परिचालित भएका छन्। गाडीलाई पनि रोकिएको छ। राष्ट्रिय मानव अधिकार आयोगका आयुक्त सुदीप पाठक हुनुहुन्छ। खड्ग विश्वकर्मा नेपालमा प्रकाण्ड नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता
हेलो, ल हामीले सब एरेस्ट गरेर हिँडिहाल्छौँ। गाडीलाई सर्वोच्च अदालतको गेटमै चारैतिरबाट घेरेर
चन्द विप्लव नेतृत्वका
अलिकति पछाडि सरेर कुरा गर्नुहोस् है, अलिकति
700 थाना
प्रकाण्ड विश्वकर्मा भित्र हुनुहुन्छ गाडी। यो हरियो ज्याकेट लाउनु
ब्याक गरौँ,
संवाद
ब्याक
हामीलाई नलिई नजाने आदेश भएको छ हजुर।
गाडी ब्याक गरौँ न।
हजुर
प्रकाण्डलाई सर्वोच्च अदालतले आज
लगत्तै बिहा गरे लगत्तै खड्ग विश्वकर्मा
लगत्तै प्रहरीले पक्राउ गर्नका लागि
अहिले प्रहरीहरू बाक्लो
राष्ट्रिय मानव अधिकार आयोगको गाडीमा
होइन,
प्रहरीले पक्राउ गर्नका लागि राखिएको छ। यो राष्ट्रिय मानव अधिकार आयोगको
ढोका नखोल्ने भनौँ,
गाडी हो यो।
गाडी हो र गाडीभित्रै सर्वोच्च अदालत परिसरबाट जबरजस्ती गाडीभित्र घुस्याइँदैछ।
ढोका नखोल्न भनौँ है, ढोका नखोल्न, गेट नखोल्ने भनौँ, गेट नखोल्ने भनौँ। त्यहाँ पक्राउ पुर्जी कसको छ?
खड्ग विश्वकर्मा प्रकाण्डमा
खोइ सरहरू खोइ यसो अलिकति साइड गरिदिनुहोस् त थोरै, एकछिनमा फोटो खिच्नु होला, हामीले लिएर जाने बेलामा खिच्नु होला है। हामी लिएरै जान्छौँ त्यहाँ नलिई जाँदैन।
खड्ग विश्वकर्मालाई पक्राउ गर्ने
त्यो ढोका चाहिँ नखोल्ने भन्नुहोस् है।
पक्राउ गर्ने तयारी गरिँदैछ।
यसले अर्को दुर्घटना
अब
गरिँदैछ।
निम्ताउन सक्छ सर, यसलाई सहयोग गर्नु पर्यो हजुरहरूले।
राष्ट्रिय
पछाडि
गर्ने तयारी गरिँदैछ।
मानव आयोगको
गरिदिनुहोस् त अलिकति
सुदीप पाठक
पछाडि
राष्ट्रिय मानव अधिकार आयोगको गाडीबाट
पछाडि पनि पुलिस छ सर, जाँदैन हजुर। यो त उसमा भइसक्यो, नियन्त्रणमै भइसक्यो सर।
जाँदैन।
हामीलाई हजुरले हामीलाई सहयोग गरिदिनु पऱ्यो हजुर।
बाहिरको पुलिसहरू
हामी हजुरलाई सम्मान गर्छौँ हजुर। हामी आयोगप्रति पनि सम्मान गर्छौँ, अदालतको फैसलाप्रति पनि हामी सम्मान गर्छौँ हजुर।
नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्द विप्लव नेतृत्वका
सदस्य सुदीप
हामीलाई काम गर्नु
प्रवक्ता खड्ग विश्वकर्मा प्रकाण्ड
राखिएको छैन।
अर्को दुर्घटना हुने जस्तो भयो सर, अगाडि पछाडि प्रहरी छ हजुर, गाडी पुलिसले अगाडि पछाडि गराइराख्नु भएको छ।
गाडीभित्रै हुनुहुन्छ। पक्राउ गर्नको लागि प्रहरीहरू तैनात हुनुहुन्छ, सुरक्षाकर्मीहरू।
अहिले पनि
अहिले यहाँ संवाद चलिरहेको छ।
राखिएको छ। राष्ट्रिय मानव अधिकार आयोगको गाडीलाई बिचमै रोकिएको छ।
खड्ग विश्वकर्मा प्रकाण्ड गाडीमै हुनुहुन्छ, यही गाडीमा
बरु हामीलाई सोधपुछको लागि बोलाइबक्सिन्छ भोलि भने पनि हामी आउन तयार छौँ हजुर हजुरको अफिसमा।
अब त्यो त हुन्छ नि, त्यो त
एकदम एकदम आउन तयार छौँ हजुर हामी।
संवाद सुनिरहनु भएको होला। अहिले
एकदम सरले हामीलाई सहयोग गरिदिनु पर्यो हजुर।
आफ्नो आफ्नो काम गर्नु पर्यो होइन।
हजुर
तपाईँको पुर्जी हेरौँ त।
डाक्टर साहब अलिकति पछाडि सरिदिनुहोस् न सर है। हजुरहरूलाई हामी फोटो खिच्न दिन्छौँ, हजुरहरूलाई अप्ठ्यारो पारेको छैनौँ हामीले है। हामीलाई काम गर्न मात्रै दिइदिनुहोस्
विप्लव नेतृत्वका नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्ग विश्वकर्मा प्रकाण्ड गाडीभित्रै हुनुहुन्छ, संवाद चलिरहेको छ। सरकार पक्राउ पुर्जी लिएर
अब हिसाबले अहिले तपाईँ नियन्त्रणमा हुनुहुन्छ भने
सर। हजुर नियन्त्रणमा होइन सर, गाडी चाहिँ वरिपरि पुलिस घेराबन्दीमा छ हजुर।
प्रहरीहरू तैनात हुनुहुन्छ।
हजुरलाई हामीले नियन्त्रण गरेकै छैनौँ हजुर। हामी गाडी सर्च गर्दैछौँ हजुर, त्यति मात्रै हजुर। हामीले गल्ती गरेर माफ पाऊँ हजुर, हामीलाई बोलाइबक्सोस् हजुर।
हजुर, नेपाल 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 कम्युनिस्ट पार्टीका प्रवक्ता खड्ग विश्वकर्मा प्रकाण्डलाई आज सर्वोच्च अदालतले बिहा गरे लगत्तै प्रहरी राष्ट्रिय मानव अधिकार आयोगका आयुक्त सुदीप पाठक हुनुहुन्छ गाडीमा।
राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता सुदीप पाठक नेकपाका प्रवक्ता प्रकाण्डलाई लिएर गाडीमा हुनुहुन्छ र उक्त गाडी अगाडि बढ्न सकेको
सर्वोच्च अदालतको परिसरभित्र हो। अहिले संवाद चलिरहेको छ।
प्रहरी र आयोगका प्रवक्ता पाठकबीच यहाँ संवाद गरिरहेको
गाडीलाई चौतर्फी रूपमा घेरिएको छ।
खड्ग विश्वकर्मा प्रकाण्डलाई केही दिन अघि 7 करोड चन्दा
मलाई छैन सर। अनुसन्धान भइरहेको मुद्दामा त्यो सम्बन्धित जिल्ला प्रहरी कार्यालयले तुरन्त जहाँ त्यहाँ गराइदिनु, त्यो कार्यालयमा उपस्थित गराइदिनु भनेर पत्राचार भएको छ।
पक्राउ गरिएको थियो। सोही विषयमा आज सर्वोच्च अदालतले फैसला गरे लगत्तै, रिहा गर्न आदेश दिए लगत्तै
त्यही पत्रको आधारमा यहाँको लोकल पुलिसले यो पक्राउ पुर्जी जारी गरेको छ र यो पक्राउ पुर्जी जारी गरिसकेपछि हामी सम्बन्धित मान्छेलाई बुझाइसकेपछि उहाँलाई सम्बन्धित ठाउँसम्म पुर्याइदिने हाम्रो दायित्व पर्छ।
सर्वोच्च अदालत परिसरभित्रै राष्ट्रिय मानव अधिकार आयोगका
यसमा यहाँले सहयोग गर्नुपर्छ।
आयुक्त सुदीप पाठक गाडीमै हुनुहुन्छ।
प्रहरीलाई यसरी निरीह बनाइयो भने राज्यले कसरी काम गर्छ? हजुर त एउटा मानव अधिकार कानुनको अब्जर्भ गर्ने एउटा निकायको एउटा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ।
सुरक्षाकर्मी र सुदीप पाठक बीच संवाद चलिरहेको छ अहिले।
यसरी प्रहरीले काम गर्दाखेरि पनि निरीह बनाइयो भने कसरी काम गर्छ? एउटा यो बडा अहिले समस्याको अर्को के आयो भने यो
त्यो होइन, प्रहरीले कानुनसम्मत काम गर्नुपर्छ, राज्यको अङ्ग हो, यो इफेक्टिभली सशक्त र राम्रो हुनुपर्छ, त्यस पक्षमा हामी छौँ।
तपाईँले संवाद पनि सुन्न सक्नुहुन्छ। संवाद
र प्रहरीलाई आम नागरिकले सबैले सहयोग गर्नुपर्छ, ड्यु टु रुल्स ल अन्तर्गत गर्नुपर्छ, कानुनसम्मत ढङ्गले गर्नुपर्छ भन्ने मात्रै हाम्रो बुझाइ हो आयोगको चाहिँ। र हामीले पनि उहाँसँग एउटा स्टेटमेन्ट लिन आवश्यक भएकोले त्यसको लागि म हिँडेको हो, अरू पनि अरू होइन। उहाँले हामीलाई कम्प्लेन गर्नुभयो, हामीले आफ्नो स्टेट
आज त्यही त अब यो विषय त समाप्त भइसकेको छ। यो विषयमा उहाँलाई फेरि पक्राउ झगडा गरेको अवस्था पनि होइन। यो नयाँ विषयको सन्दर्भमा मात्रै हो। अब यसमा अब यो समस्या के आयो भने अब यसले अर्को समस्या ल्याउने जस्तो देखियो हजुर। अब गाडी गुरुजीले अगाडि पछाडि गराइराख्नु भएको छ, अगाडि पनि प्रहरी छ, पछाडि पनि प्रहरी छ। अब यसले अर्को पो दुर्घटना निम्त लागि भन्ने अवस्था आयो।
होइन बढाउनु।
यसलाई यहाँले सहयोग गर्नुपर्छ। अब कानुन बमोजिम कुरा यदि यो बेरितको छ भने जाने प्रक्रिया हामीसँग छ, समय पनि छ, जति बेला पनि हामी जान सक्छौँ। यसलाई चाहिँ यसरी सकारात्मक हिसाबले लिइदिएर सहयोग गरिदिनु पर्यो।
सरकार जसरी पनि पक्राउ गर्ने देखिन्छ, पक्षमा देखिन्छ।
अब तपाईँहरू चाहिँ अहिले हामीलाई साहब मेरो दुईवटा कुरा छ है।
राष्ट्रिय मानव अधिकार आयोग
ल ल ल ल हुन्छ, म ल ल सर सर भन्नुहोस् सर।
साहब मेरो दुईवटा कुरा छ। एउटा कुरा चाहिँ तपाईँ अहिले यो पक्राउ पुर्जी लिएर खड्गबहादुर विश्वकर्मा प्रकाण्डजीलाई चाहिँ नियन्त्रणमा लिन आउनु भएको छ।
हजुर
अब नियन्त्रणमा लिनुहुन्छ होइन,
हजुर
लिने कि नलिने?
लिने हजुर, थप अनुसन्धानको लागि।
मेरो भनाइ आयोगसम्म स्टेटमेन्ट लिन्छु भनेर मैले भने, स्टेटमेन्ट लिन मैले उहाँलाई लैजान लागेको हो।
हजुर हजुर
त्यो उहाँको बयान मैले आयोगमा गएर लिएपछि लिँदा कस्तो होला?
अहिले उहाँ फौजदारी मुद्दामा प्रतिवादी हुनुहुन्छ हजुर, पक्राउ पुर्जी जारी भएको छ। अब यो अहिले हामीले उहाँलाई अनुसन्धानको लागि लानै पर्छ हजुर। हामीलाई त्यो म्यान्डेट छ, हामीले लानुपर्छ।
तपाईँ मलाई अहिले छोड्नुहुन्न, जान दिनुहुन्न।
हजुर सर, हजुरकोसँग सरकार छैन सर, हजुरलाई त हामी सम्मान गर्छौँ। हजुर त एउटा माउ हो, हामी चल्ला हौँ। मानव अधिकार आयोग भनेको त्यस्तो आयोगको हजुर वरिष्ठ सदस्य हो।
अब तपाईँहरू को को आउनु भएको छ? पक्राउ गर्ने यो अधिकृतमा देश साहबकै नाम हामी राखौँ, तपाईँ आउनु भएको छ।
हुन्छ हजुर, हुन्छ हजुर हजुर सर,
अब यो राख्नुहोस् तपाईँले उहाँलाई नै बुझाउनु पऱ्यो नि त।
हजुर म उहाँलाई
अलिकति पछाडि
ए अब गाडी खोलिँदैछ। अब पक्राउ गर्ने तयारी गरिँदैछ।
बसको
गाडी खोल्ने तयारी हुँदैछ। प्रहरी खोल्दैछ।
दुइटै गाडी तयार गरौँ है।
प्रकाण्ड भित्र हुनुहुन्छ खड्ग विश्वकर्मा प्रकाण्ड। पक्राउ गर्न गाडीले
देश साहब धन्यवाद तपाईँलाई।
सर सरलाई झन् धेरै धेरै धन्यवाद सहयोग गर्नुभएको।
केही क्षणमा
फर्दर के हुन्छ जानकारी पाउँछ।
पक्राउ गर्ने
हामी छिटोभन्दा छिटो काभ्रे पुऱ्याउँछौँ हजुर सरलाई।
पहिला त भोजन गर्नु भएको छैन होला, पानी खानु भएको छैन होला,
हुन्छ सर।
त्यो पनि गरौँ सबै कुराहरू गरौँ
त्यो आधारभूत कुराहरू हामी सबै सोध्छौँ हजुर त्यसमा।
अब धेरै अलिक चोट लाग्ला केही होला बिचरा।
हजुर।
दाइ प्रतिक्रिया दिनु।
Side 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 side.
अदालतभित्रबाट पक्राउ गरिएको छ, यो विषयमा के भन्नुहुन्छ? पक्राउ गरिएको छ, यो
नमस्कार हजुर, नमस्कार हजुर।
नमस्ते, के छ?
विषयमा तपाईँले
तपाईँले मान्नु भएन होइन?
हजुर सर, अब
मेरो एकपल्ट के थियो भन्नुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोगमा मेरो कुरा थियो,
प्रतिक्रिया दिनुहोस्, प्रतिक्रिया दिनुहोस्,
हजुर,
त्यही भएर उहाँ लिन खोज्नु भएको थियो होइन,
प्रतिक्रिया दिनुहोस्
अब उहीँ आउनुहुन्छ हजुर, उहीँ आउनुहुन्छ हजुर।
त्यहाँ गएर पनि हुन्थ्यो। त्यसो हुँदा अब तपाईँहरूले
हजुर
सर, प्रतिक्रिया दिनुहोस्
नमानेपछि नि सर्वोच्चको आदेश पनि नमाने, यो त गृहको कुरा भयो, यहाँहरूको पनि भएन। म जान्छु।
ल जाउँ हजुर, जाउँ जाउँ हजुर, जाउँ।
सर, केही प्रतिक्रिया दिनुहोस्, प्रतिक्रिया दिनुहोस् सर,
अलिकति अलिकति
हजुर, यो त नेपालको चाहिँ तपाईँ सरकार यस्तो छ जो आफ्नै सर्वोच्च अदालतको फैसला समेत मान्दैन।
प्रतिक्रिया दिनु पर्यो दाइ, प्रतिक्रिया, प्रतिक्रिया।
बिस्तारै बिस्तारै बिस्तारै
यो यस्तो विडम्बना दुनियाँमा कतै पनि देखा।
बाटो लिएर।
खड्ग विश्वकर्मा पक्राउलाई पक्राउ गरिएको छ, गाडीमा राखिएको छ। खड्ग विश्वकर्मा प्रकाण्डलाई अहिले भर्खरै गाडीमा अहिले लगिएको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्ग विश्वकर्मा प्रकाण्डलाई सर्वोच्च अदालतको परिसरभित्रैबाट पक्राउ गरिएको छ। अनि वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ एकराज भण्डारी।